जीवनमा धेरै अनुभव संगाल्नु भएको हजुरबुवा हजुरआमासँगको कुराकानी कार्यक्रम उहिलेका कुरा। नमस्कार, कार्यक्रम उहिलेका कुरामा हार्दिक स्वागत छ। कार्यक्रममा हामी जीवनको लामो अनुभव संगाल्दै जिउँदो इतिहासको रूपमा रहनुभएका हाम्रै हजुरबुवा हजुरआमाहरुसँग उहाँहरूको जीवन भोगाईसँग सम्बन्धित रहेर कुराकानी गर्छौं। उहाँहरूको जीवन भोगाई हाम्रो लागि रोचक तथा प्रेरणादायी हुन सक्छ। आजको कार्यक्रममा हामी कुराकानी गर्दैछौं भरतपुर ६ नन्दीचोक देवनगर निवासी हजुरबुवा शिवराज शर्मा लामिछानेसँग। साहित्य रचनामा मिठो चिन्तन मनन भएकोले अहिले पनि उहाँ साहित्य रचनामा सक्रिय हुनुहुन्छ भने उहाँका दुईवटा पुस्तक वैशाख लागेपछि र जीवनको खोजीमा प्रकाशनमा छ। आउनुहोस् अबको क्रममा उहाँसँग कुराकानी गरौँ। बुवा नमस्कार।
नमस्कार।
दिन कसरी बिताइरहनु भएको छ बुवाले?
अब रिटायर जीवन हो के अरे, अब सबै केटा छोराछोरीहरू सबै बाहिर बाहिर जस्तो छ, हामी दुईटा यहीँ बस्छौँ।
हजुर,
त्यो बसेर खानु भनेर अलिअलि पेन्सन दिएको छ राज्यले, त्यही यसो ल्याएर यसो आफ्नो गृह दैनिक चाहिँ गुजारा चलाइरहेको छ।
हिन्डुल गर्न सक्नुहुन्छ?
त्यस्तै साहित्यिक कार्यक्रमहरू कहीँ त्यस्तो बोलाएर थाहा भयो भने त्यहाँ चाहिँ गइन्छ कि कहीँ अब इष्टमित्र पाहुना पात यस्तै बिहा भोज व्रतबन्ध हाम्रो परम्परा रीति निभाउनै पऱ्यो, त्यहाँ पनि गइन्छ।
हजुर हजुर,
अब कहिलेकाहीँ यसो साथीहरू ल जाऊँ भने यस्तो पिकनिक सिकनिकको आयोजना भयो त्यहाँ पनि गइन्छ। अनि कहिले चाहिँ नि ल अलिक टाढै जाऊँ भिजिट गरौँ भन्ने भयो, साह्रै टाढो त जान सक्दिनँ, वान डे प्रोग्रामहरू त्यस्तोमा अहिलेसम्म गइराखिएको छ। यस्तै यस्तै छ।
आफूलाई सक्रिय नै बनाइरहनु भएको छ।
त्यही बाँकी समय केही फुर्सद समय किताबहरू यसो पढ्ने, केही केही लेख्ने पनि यस्तै गर्छु। अनि कहीँ त्यस्तो ठाउँमा बोलायो भने गएर वाचन पनि गरिन्छ। त्यस्तो वाचन कला त अलि छैन, तर आफूले लेखेको चाहिँ भन्ने सुनाउनेसम्म गरिन्छ, त्यही छ
हजुर, सुरुवातमा एउटा कविता सुनौँ न त बुवा।
मेरो।
हजुर,
अब केही मुद्दा विषय सुखको भागमा भोगमा छ, केही मजा प्रणय रसको स्वादमा छ, केही मजा अतिथिगणको उच्च आतिथ्यमा छ, पुरै मजा प्रभु परमपदको पूर्ण सान्निध्यमा छ।
यो हजुरले आफ्नै शब्द लेख्नु भएको?
मेरो आफ्नो।
कति उमेरमा लेख्नु भयो होला यो?
यो लेखेको चाहिँ खै 3-4 वर्ष कति हो।
ए, कति उमेरदेखि लेख्न थाल्नुभयो बुवाले?
लेख्नु अब त्यही अलिअलि थोरै थोरै कहिलेकाहीँ आकल झुकल त 20-22 वर्षदेखि नै हो। अनि कहिलेकाहीँ सुनाउने सुन्ने साथीहरू, अनि त्यस खासै त्यस्तो केही थिएन। रिटायर भएपछि 66मा म रिटायर भएँ।
अनि बढी सक्रिय हुनुभयो लेख्नलाई?
अनि त्यसपछि अनि साथीहरू ल तँ त आइज हामी भन्ने चाहिँ साथीहरू चाहना पनि हो। अनि बढी लेख्ने लेख्ने हुँदै जाँदाखेरि अनि यो दुईवटा किताबहरू पनि प्रकाशनमा आयो।
त्यो लेख्ने प्रेरणा हुन्छ नि बुवा, अब म नि लेखौँ लेखौँ भन्ने लाग्छ नि त्यो कार्यक्रमहरूमा सहभागी हुँदै लेख्दै गर्दाखेरि, त्यस्तो के कुराले बुवालाई लेख्नतर्फ तान्यो?
होइन, यो प्रेरणा त पहिला त हाम्रो घरमा पूजाआजा हुँदाखेरि यी धार्मिक श्लोकहरू स्तोत्रहरू गाउने पाठ गर्ने, अनि त्यो बेलाको चाहिँ भयो। अनि सप्ताह पुराणहरू यस्तो पण्डितहरूले गुरुहरूले भनेको भयो, त्यो सुनियो। अनि त्यस्तै चाहिँ नि अब सरस्वती पूजामा सरस्वतीको स्तोत्र पाठ गर्दाखेरि त त्यो रमाइलो क्षण त्यो भयो। अनि पछि पछि चाहिँ नि अब पढ्न थालेपछि अलि अनि कविहरूका कविताहरू त्यो आफ्नो नेपाली विषयमा, अब आफ्नो विषय मेजर विषय नै नेपाली पऱ्यो। अब खास गरेर लेखनाथको रीति विचार त्यो चाहिँ नि हामीले पढ्न पर्ने भयो। अनि त्यो पढ्दा रमाइलो पनि सजिलो पनि।
अनि साथीहरूले पनि भन्ने होइन, गुरुहरूले पनि अब अलिकति प्रेरणा दिने गर्दा गर्दै त्यसले गर्दा कहिलेकाहीँ लेखौँ लेखौँ पनि हुने। अनि साथीहरू कुनै कुनै अलिक जान्ने साथीहरू लेखेर सुनाउँदाखेरि आफूलाई पनि ए म पनि लेख्नुपर्छ भन्ने त्यस्तो चाहिँ भयो। तर अब बनारसबाट यहाँ नेपालमा आएपछि अब आफ्नै यो घर आएपछि धन्दा यताउतामा यो स्कुलकै काम यस्तै यस्तैमा हिँड्दा गर्दा खासै त्यस्तो समय त्यतापट्टि नदिएको हुनाले, तर रुचि चाहिँ भित्र भएको, विषय पनि साहित्यमै मैले शास्त्री पास गरेको हो। भित्री चाहना चाहिँ रह्यो, त्यो साहित्यप्रति अनुराग भयो, त्यो मिठो चिन्तन मननभित्र रहि नै रहँदा पनि आफ्नो विभिन्न घर आएपछि झमेला इत्यादिले गर्दाखेरि अब त्यो त्यत्तिकै एउटा एक खालको निष्क्रिय अवस्था थियो भने पछि जब स्कुलबाट रिटायर भयो अनि साथीहरू त्यस्ता खालका साथीहरूसँग बढी भेटघाट हुने र त्यो कार्यक्रम अगाडि बढ्ने क्रममा अनि बढी लेख्न थालेको। खास गरेर लेख्न भनेको अब मनमा लेख्न चाहिँ पहिले नै हो,
शब्दहरू खेलिरहने।
खेलिरहने, तर वास्तवमा कलम कापीको भेट चाहिँ पछि नै भयो, रिटायर पछि नै भयो।
यो गृहस्थ जीवनले चाहिँ अनि अलिकति लेख्नलाई अप्ठ्यारो पार्ने हो,
त्यो यस्तो पनि भयो, के भयो भने म यसरी लेख्न सक्छु, म यतिको राम्रो कविता लेख्न सक्छु भन्ने विश्वास त्यति भएन।
आफूलाई विश्वास भएन। हजुर।
तर त्यो पहिल्यैदेखि भएको अझ हुन्थ्यो होला। त्यो तँमा यति खुबी छ, तँ यो गर भनेर घर परिवारबाट त्यो अराइसिका गरिदिने पनि भएन।
भनिदिने मान्छे पनि भएन। हजुर।
अनि पछि पछि साथीहरूको सङ्गत यस्तै यस्तैले गर्दा अनि थप प्रेरणा यस्तो भएपछि अनि बल्ल हुँदाखेरि ढिलो भयो, तैपनि अब मलाई सन्तोषै छ अब।
लेखनले सन्तोष मिल्दो रहेछ है, आफ्नो भावनाहरू पोखिए नि त है।
हजुर हजुर, ए हो, स्वान्त सुखाय चाहिँ त्यो राम्रै चाहिँ माध्यम जस्तो लाग्छ।
कहाँ जन्मिनुभयो बुवा?
हजुर, म जन्मेको अहिले रूपा गाउँपालिका भन्छ, पहिला ढुङ्गागाडी खाल्डे खोला पञ्चायत भन्थ्यो।
कहाँ जन्मिनुभयो?
अब पछि चाहिँ नि त्यो बहुदल आएपछि त्यसको नाम फेरिएर अहिले रूपा गाउँपालिका भन्छ।
ए,
4, वडा नम्बर 4
सानोमा उतै रूपा गाउँमै पढ्नुभयो?
ढुङ्गागाडी। म त रूपा गाउँमा त पहिला त दुर्गा कवच चण्डी यस्तै गुरुहरूले घरमा हजुरबाले कखारो पढाएर त्यस्तै सिलो त्यो काठका यस्तो के भन्छ त्यसलाई, सिलेट कि के भन्छ, अनि त्यस पाटी थियो, पाटीमा अनि यस्तो धुलो सुलो राखेर लेख्ने, अनि यस्तै यस्तै हुँदै हुँदै अनि बाँसको सुब्लामा अनि त्यो मुसुरी कडस भनिन्छ त्यो एउटा स्याउला ल्याएर पकाएर रङ निकालेर अनि हाँडी उनियो भन्नुहुन्छ, हाँडी उनियो त्यसको बाँसको यसो टुप्पा तिखारेर त्यसको कलम बनाएर त्यो मसी चोहेर त्यसरी त्यसरी लेखिन्थ्यो।
पार्टी?
हजुरबा ज्योतिषको ज्ञाता हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो। हजुर,
बाबामा चाहिँ त मेरो 4 वर्षमा बुवा बित्नुभएको, 6 वर्षमा आमा दोस्रो बिहा गरेर जानुभएको। अनि म हजुरबाहरूकै हजुरआमाकै झन् काख पोल्न हुर्किएको हुनाले हजुरबाको त्यो चिना लेख्ने अरू हजुर
सहयोगी हुनुभयो। हजुर, हजुरबाको सहयोगी हुनुभयो।
चिना लेख्ने यस्तै यस्तै देखेपछि अनि त्यसैमा पढ्ने लेख्ने प्रेरणा उहाँबाटै भएको हो। र अनि फेरि उहाँले त जडीबुटी के के पिनेर चाहिने आफै चाहिने ऊ बनाउनुहुन्थ्यो त्यो कागज
औषधि। ए।
बनाउने, मान्द्रामा लामो मान्द्रामा त्यसलाई सुकाएर अनि त्यसलाई कटिङ गरेर चिना लेख्ने र त्यस्तो त्यस्तो गर्नुहुन्थ्यो। हामीले त्यो देखियो। पछि अब त्यो लाइनमा चाहिँ नि बस्न मलाई उहाँले भन्नु भएन। मलाई त व्याकरण पढ्ने, संस्कृत व्याकरण पढ्ने, अरू अरूतिर लाग्ने, यो त अल्मलिने होइन, यो ज्योतिष साह्रै कडा हुन्छ भन्ने उहाँले त्यो त्यसरी गर्दाखेरि उहाँको चाहिने सङ्गतले लेख्ने त्यस्तो गरिन्थ्यो। र अक्षर राम्रो बनाउनु पर्छ भन्ने हुँदाहुँदै पनि एकजना त्यही गाउँको बा आएर यो ढिलो हुन्छ, राम्रो अक्षर बनाउँछु भनेर लाग्यो भने लेख्नु हात छिटो हुँदैन, जस्तो हुन्छ लेख्नु, धेरै लेख्न पर्ने हुन्छ भनेर त्यो भनेपछि अनि छिटो लेख्ने कोसिस गरियो।
हजुर।
सायद त्यसले गर्दा राम्रो अक्षर नबन्ने हो कि के के हो,
आफ्नो अक्षर मन पर्दैन बुवालाई?
मेरो ह्यान्डराइटिङ त्यति राम्रो लाग्दैन। छिटो चाहिँ लेख्छु म, मेरो ह्यान्डराइटिङ त्यति राम्रो लाग्दैन।
कति उमेरदेखि? त्यसो भए त तपाईँले शिक्षा त सुरुवातमा घरमै पाउनुभयो हजुरबुवाबाट है?
हजुर,
अनि त्यस पछाडि स्कुल चाहिँ कहिले जानुभयो त?
होइन स्कुल त थिएन त्यतिखेर, एउटा होइन त्यतिखेर चाहिँ नि म 9-10 वर्षको हुँदा त्यतिखेर चाहिँ नि हजुरबाले त्यहाँ केही गाउँका बच्चाहरू जम्मा गरेर एउटा चौतारामा पढाउनुहुन्थ्यो।
बनारस जानुभयो?
यसो गरम जाडोको बेलामा चौरमा हामी
हजुर के हजुरबुवाले?
जाडोको बेलामा चौरमा चाहिँ नि हामी थर्की ओछ्याएर बस्थ्यौँ, पढ्थ्यौँ। अनि अलिक गर्मी हुँदाखेरि चौतारामा रुखको छारी, बर पिपलको चौताराको छारीमा बस्थ्यौँ र अनि त्यस्तै अलिअलि पढ्थ्यौँ। अनि पछि चाहिँ नि तपाईँ 12 साल 11 सालमा सायद राजा महेन्द्रको सवारी हुँदाखेरि त्यहाँ महेन्द्रको बटालियनले बाटो खनेको थियो वहीँ पोखरादेखि त्यहाँसम्म।
उहीँ पोखरामा? हजुर।
राजा महेन्द्रको सवारी हुँदाखेरि गाउँका बुढाहरू बुढापाकाहरू जम्मा भएर ल एउटा स्कुल माग गर्नुपर्छ भन्ने चाहिँ नि सल्लाह गरे र बेलुका लालटिन बालेर रिङ्गै चाहिँ बसेर अनि अब भोलि अब पर्सि अब ऊ आउँदाखेरि निवेदन दिने भन्ने भयो र हजुरबाले निवेदन तयार पार्नुभयो।
हजुर। हजुर।
अनि दिने बेला चाहिँ अग्रसर भएर अब दिने मान्छे पाउनु चाहिँ नि मुस्किल पर्यो, राजा नजिक पर्न सायद अकस लागेर हो कि के हो, त्यस्तै थियो। अनि नरवीरजङ भन्ने अलि एकजना नेता हुनुहुन्थ्यो गोर्खा परिषदको,
अलि बोल्ने, अलि बोल्ने।
गोर्खा परिषदको नेता उहाँ मन्त्री पनि हुनुभयो उहाँ पञ्चायतको पालामा।
ए,
अनि उहाँले के के सल्लाह दिनुभयो अब त्यही अनुसार अनि ल विद्यार्थीकै हातबाट चाहिँ निवेदन पार्ने भनेर अनि मलाई चाहिँ त्यो निवेदन दिन लगाए र मैले हजुर मैले निवेदन दिएँ राजालाई।
भेट भयो हजुरको? भेट भयो हजुरको?
त्यो सबै कुरा सिकाइएको थियो, यसरी जानु यसो गर्नु भनेर नमस्कार गर्नुपर्ने कुराहरूदेखि लिएर आदर सत्कारको सबै कुराहरू सिकाइएको थियो, त्यो अनुसार गरेँ। अनि त्यो उहाँले चाहिँ खल्तीमा हाल्नुभयो। अनि एकजना बुढा हुनुहुन्थ्यो 96 वर्षको, मैलो मैलो लुगा लगाएको बुढा, अनि उहाँलाई पनि त्यहाँ दर्शन गर्न दिए। अनि के छ के भन्नु छ भने चाँडै मर्न पाऊँ भनेर अनि त्यहाँ सिपाही पुलिसहरूले हटाए र मैले पनि निवेदन दिएर म पनि फर्केको हुँ। पछि चाहिँ नि त्यही आधारमा एउटा स्कुल त्यहाँ पास भएछ, एउटा दरबन्दी आयो र त्यहाँ पढाउन सुरु गरेँ। तर म चाहिँ अलिअलि केही नेपाली पढ्न लेख्न सक्ने भइसकेको थिएँ। अनि म पछि गएर बिन्दवासिनी संस्कृत पाठशाला पोखरामा मैले त्यहाँ पढेको हुँ।
हजुर।
पछि संस्कृत पढ्न सुरु गरेको त्यहीँ हो।
ए, राजासँग भेट हुँदा त खुसी लाग्यो होला है?
ठुलो मान्छेसँग भेट भयो भन्ने भयो। खासै राजा भने यस्तो चिज हो, यस्तो यस्तो महत्त्वपूर्ण वस्तु हो, यो के हो खासै त्यो विवेक अलिकति माथि आइसक्यो जस्तो मलाई मान्न।
कति उमेरमा हो र बुवा? कतिको उमेरमा हो र?
9 वर्ष थिएँ होला।
ए, तैपनि राजा भनेपछि त भेट पाइयो भन्ने अलिक खुसी।
भेट्न होइन ठुलो मान्छे त्यस्तो पनि थियो कि हाम्रो घरमा जो आए पनि हाम्रो बा हजुरबा हजुरआमाहरू मुखियाको खलक, सरकारी मान्छेहरू कोही आए पनि पहिले आउने त्यहीँ हो, बास गर्ने त्यहीँ हो,
ए।
खानपिन गर्ने त्यहीँ हो। त्यसो अनि उनीहरूले मलाई असाध्यै माया गर्थे अनि सोध्थे के छ बाबु भन्थ्यो। यी सबै कारणले गर्दा म हिमचिम भइसकेँ। ठुल्ठुलो मान्छेहरूसँग दहकस मान्ने मेरो त्यस्तो केही पनि रहेन। त्यसो राजालाई मैले भेटेँ, दर्शन भेट गर्ने, त्यो निवेदन दिएँ। दिँदा पनि मैले सामान्य आफ्नै आधारको आफ्नै हजुरबाहरूको त्यही ऱ्याङ्कका मान्छेहरू जस्तो लाग्यो। मैले त्यस्तो कुनै त्यस्तो अप्ठ्यारो मलाई अनुभव भएन, मनमा खुसी मात्रै भयो, रमाइलो मात्रै।
उहाँले चाहिँ के भन्नुभयो नि निवेदन दिँदा चाहिँ राजाले चाहिँ के भन्नुभयो?
केही भन्नु भएन, केही भन्नु भएन। निवेदन हातमा दिनुभयो, अनि त्यसपछि खल्तीमा हाल्नुभयो। अनि सिपाहीहरूले मलाई भयो बाबु जाऊ भन्यो।
ए, त्यसपछि हजुरकै त्यही निवेदनकै आधारमा पनि त स्कुल बन्यो है?
अहिले महेन्द्र आधारभूत विद्यालय भने अहिले पनि चलिरहेको छ।
ए, उहाँकै नाममा स्कुल बन्यो? ए।
अब गाउँका मान्छेहरू बिस्तारै बिस्तारै पर पर हुँदै गए, जनसङ्ख्या कम छ, मुस्किल।
पोखरामा? पोखरामा
होइन, त्यो जुन विद्यालय मैले छ
अहिले पनि छ? अहिले चाहिँ विद्यार्थी कम छन्।
अहिले कम छन्। त्यो विद्यालयलाई केही गर्न मन थियो, तर जनशक्ति नै छैन, पढ्ने विद्यार्थी नभएपछि कसको लागि बनाउने के गर्ने, अलिकति केही सहयोग गरौँ त नि भन्न हुन्थ्यो, छैन।
होइन, फेरि त्यसलाई नै व्यवस्थित गर्यो भने विद्यार्थी बढ्न नि सक्छन् नि त।
त यसो मान्छे टाढा टाढा छ क्या,
बस्ती नै भएन।
मान्छे उठ्दै हिँड्दै गर्दै त हाम्रा कस्ता राम्रा खेत हामीले बेचेर हिँडेको खेतमा ए ठुलो जङ्गल छ, बाघ भालु बस्ने, त्यहाँ छिर्नै नसक्ने घना जङ्गल भइसक्यो। अनि कहाँ मान्छे पाएर के गर्ने त्यहाँ?
अहिले गाउँ नै जङ्गल भयो।
बाटो त अहिले पिच बाटो भएको छ, जान आउन मोटरको बाटो त राम्रो बनिएको छ, तर बस्दैन मान्छे, पातलो पातलो अलिअलि छन्।
हजुर बिन्दबासिनी पाठशालामा कति वर्ष पढ्नुभयो त?
त्यहाँ 1.5 वर्ष
ए, कति कक्षासम्म?
त्यो त्यतिखेरको 8 कक्षा भन्छ, अब प्रथम परीक्षा हो संस्कृतको, 8 कक्षा सरहको।
ए, बनारस कहिले जानुभयो?
अनि त्यसपछि 19 सालमा त्यो 18, म त त्यहाँ पढेको त 17 18 त्यहाँ पढेको अरे, 19 17 17.5 भनौँ न, त्यस्तै 1.5 वर्ष जति त्यहाँ पढेँ। काठमाडौँमा 1.5 वर्ष जति पढेँ। त्यो 19 सालको आखिरी आखिरी ताका बनारस गएको।
अनि काठमाडौँमा चाहिँ कुन ठाउँमा पढ्नुभयो?
काठमाडौँ त्यही रानीपोखरी संस्कृत प्रधान पाठशाला भन्ने जुन माथि चाहिँ दरबार हाई स्कुल चल्थ्यो, तल चाहिँ हामी संस्कृत पढ्थ्यौँ। त्यही रानीपोखरीकै आडाको भानुमावि भन्छ कि अहिले कुनै कुन के नाम फेरिया जस्तो लाग्छ।
ए।
त्यो परार भुइँचालोले ध्वस्त भयो भन्ने सुन्नुभयो होला, अहिले त्यो पुनर्निर्माण भइसक्यो। रानीपोखरी त्यो सबै त्यो धराहरा तिनीहरू अहिले आएर चाहिँ सबै निर्माण भएर राम्रो देखिएको छ भने हेर्नु पनि गएको छैन।
तपाईँको पढाइ खर्च यताउति सबै हजुरबुवाले हेर्नुभयो?
अब सुन्नुहोस्, त्यहाँबाट काठमाडौँ जाँदा हाम्रो पुर्ख्यौली चाहिँ केही झिटी उता गाउँबाट हाम्रो बाले नल्याइकन त्यत्तिकै त्यहीँ बस्नुभएको, त्यहाँ घर बनाउनु भएको, ससुराली त्यतै त्यहीँ सबैले यो पण्डितलाई यतै राख्नुपर्छ भन्ने हैसियत राखेछ।
हजुर, हजुरलाई पण्डित भन्थे?
हजुरबा, मेरो बा पनि पण्डित,
ए।
अब काउले पण्डित भनेर चाहिँ नि हाम्रो बालाई लोकल भाषामा काउले पण्डित भन्ने नाम। त्यसपछि हाम्रो बा चाहिँ त्यो रूपा गाउँपालिकामा त्यहाँ सानीमाको घरमा आउँदाखेरि अनि त्यो पहिलो विवाह चाहिँ हाम्रो बाको हो उता पोखरामा उता पामदुर भन्ने ठाउँमा भएको। आमा बिते, एउटा छोरी पनि जन्मियो अरे, आमा छोरी दुइटै बितेपछि अनि उहाँ त्यस्तै हुनुहुन्थ्यो। पछि चाहिँ सानीमालाई भेट्न भनेर त्यो रूपा गाउँपालिकामा आएको बेलामा त्यहाँ के के को हो त्यहाँका मान्छेहरूले अब उहाँलाई यतै राख्नु पऱ्यो, बिहा गर्दा यतै बिहा गरेर आएर चाहिँ घर जम यतै बनाएर राख्नु पऱ्यो, पण्डित मान्छे हामीलाई चाहिन्छ भन्ने सोचेछन् र त्यतै बिहा गरेर त्यतै राखेछन्। र म त्यहीँ जन्मेको। र अनि बा बितेपछि फेरि अब मलाई जब त्यो अरू बेला त त्यो थाहा थिएन, पछि जब मलाई पढ्ने इच्छा भयो अनि बाटो खर्च केही चाहिने भयो, अब कसले दिने, अनि पोखरा त्यही आफ्नो पुरानो पुर्ख्यौली गएर केही सरसल्लाह गरेर केही उनीहरू जति दिन्छ त्यति लिएर अनि म पढ्न हिँडेको हो। बनारस गएपछि त वहीँ मलाई उतै व्यवस्था मिल्यो।
बस्न खान त्यहीँ चाहिँ छात्रवृत्ति मिल्यो। अनि म त्यहीँ बसेर पढे हो।
छात्रवृत्तिमै नाम निकाल्नु पर्थ्यो त्यति बेला?
पढ्थ्यो,
ए, हजुरले परीक्षा दिएर पास हुनुभयो।
पास भएर नाम एक वर्ष त मैले आफ्नै खर्चमा चाहिँ पढेको हो।
ए।
अनि अर्को वर्ष नाम निस्क्यो, अनि त्यहीँ बस्ने भोजन वृत्ति भन्थ्यो क्या त्यतिखेर, त्यहीँ बस्ने कोठा र अनि खाना बिहान बेलुका
ए, अहिले होस्टेल भन्छन् नि बुवा, त्यस्तै होइन?
त्यस्तै जस्तो बिहान बेलुका खाना त्यहाँ व्यवस्था हुन्थ्यो। अनि कहिलेकाहीँ पूजाआजामा यसो कोही श्रद्धालुहरू आयो भने दुई चार पैसा यसो त्यो यसो दक्षिणा स्वरूप दिने ओर्ने त्यस्तो पनि हुन्थ्यो।
सात्विक भोजन हुन्थ्यो बुवा त्यहाँ?
त्यहाँ अब लसुन प्याज माछा मासु त कुरै छैन, लसुन प्याज कसैले खायो भने डेरा पनि नपाउने त्यो त्यस्तो ठाउँ थियो।
ए, हजुरले त पहिल्यैदेखि खानुहुन्थ्यो कि खानुहुन्थेन कि?
हाम्रो घरमा चाहिँ खाइन्थ्यो मासु खसी काट्ने, राम्रै रमाइलो गर्ने, दसैँ मान्ने त्यस्तो त्यसैले थियो के अरे। जब त्यहाँ प्रतिबन्ध भएपछि त्यहाँ खाइएन। अनि अब त्यो नखाइ नहुने कुरो पनि भएन, त्यहाँ जस्तो मिल्छ नि राम्रै मिल्थ्यो पऱ्यो।
त्यहाँकै नियमअनुसार चल्नु पर्यो। बनारस पनि पढ्नुभयो, नेपाली विद्यार्थी खुब धेरै हुन्थे है बुवा त्यति बेला?
त्यतिखेर नेपाली विद्यार्थी हुन्थ्यो, किन भन्दा एक त यहाँ स्कुलहरू त्यति थिएन, अर्को कुरा ठुल्ठुलो नेताहरू बनारस गएर बस्ने र उनीहरूकै प्रभावले गर्दाखेरि पनि सायद केही मान्छेहरू त्यतातिर र झ्यामिएको हो कि जस्तो लाग्छ। आजभोलि त अब छैन त्यो जुन नेपाली अब त्यहाँ नेपाली संस्कृत महाविद्यालय थियो त्यतिखेर।
उहाँ बनारसमै? ए।
त म त त्यहाँ पढिनँ, म त अर्कै विद्यालयमा नाम निस्क्यो अन्त्य पढे हो। तर त्यहाँ धेरै नेपाली भयो, त्यहाँ भएको हुनाले त्यहाँ पढ्थे। नेपाली गुरुहरूसँग हामी पढ्नु पनि आउँथ्यौँ, यसो प्राइभेट उहाँहरूले सिकाइदिनुहुन्थ्यो केही। अनि त्यहाँ छात्रावास थियो बस्नलाई कोठाहरू सस्तोमा, अनि सबै नेपाली भएर बस्नु मजा पनि हुने भएर अन्त पढे पनि त्यहाँ बस्न चाहिँ आउँथ्यो साथीहरू।
ए ए, काठमाडौँमा पढ्दा पढ्दै त्यस पछाडि बनारस जाने इच्छा भयो तपाईँको?
काठमाडौँमा पूर्व मध्य प्रथम खण्ड काठमाडौँ पास गरेँ।
हजुर हजुर,
अनि द्वितीय खण्ड चाहिँ दिने बेलामा उतातिर गइयो।
मतलब जान मिल्थ्यो, पाइन्थ्यो?
छोडेर जान त नपाइने कुरा भएन।
ए ए,
अनि त्यहाँ वहीँ गएर
हजुरले कतिसम्मको अध्ययन गर्नुभयो त?
त्यहाँ बनारसमा मैले वाराणसी संस्कृत विश्वविद्यालय भनेर अहिले सम्पूर्णानन्द विश्वविद्यालय भन्ने नाम बनाएको रहेछन्। त्यहाँ शास्त्री पास गरेँ साहित्य विषयमा।
हजुर।
अनि इपी बोर्ड इलाहाबादबाट प्राइभेट आइए पास गरेको हो।
ए
पछि बिए पढ्दै थिएँ, अनि यतातिर आइएपछि अब यतै यतै भयो, अनि गइएन त्यसपछि। अनि यहीँ आएर बिएड गरेको हो।
हजुर
अनि यता आएपछि यो बिएड सप्तगण्डी, तपाईँ पनि त्यहीँ पढ्यो भन्नु न, त्यही सप्तगण्डी क्याम्पसमा ल साथीहरूले ल क्याम्पस बनाउने भन्नुभयो, साथीहरूसँग चाहिँ त्यसैमा लाग्यो।
हजुर,
अनि ल विद्यार्थी चाहियो भन्ने पनि भयो, र हामी आफै किन विद्यार्थी किन नहुने भन्ने पनि भयो। र अनि मैले 1 इयर बिएड यहाँबाट गरेको,
कुन विषयमा? नेपाली?
नेपाली मेजर।
ए, अनि पढाउन सुरु चाहिँ कहिलेबाट गर्नुभयो त?
पढाउनु त मैले 26 साल 15 भदौदेखि सुरु गरेको हो। चितवनको चाहिँ धेरै स्कुलहरूमा कहिले कतै कहिले कतै भयो। शिक्षक आन्दोलनमा लाग्नाले अब सरकारबाट रेस्टिकेटमा पनि परियो, पछि फेरि आयोग पास गरेर फेरि पुनर्नियुक्ति पनि भयो र लगभग 40 वर्ष मैले अध्यापन गरेको।
अध्ययन गराउनु भयो, अध्यापन गराउनु भयो। हजुर बनारसबाट फर्किएपछि त अध्यापन गराउनु भयो नि त, होइन?
हो, त्यही 26 साल भदौ 15 भदौदेखि अध्यापन गराएको हो।
सुरुवातमा कुन स्कुलमा पढाउनु भयो?
माडी अहिले त्यो केमा अहिले त्यसलाई चाहिँ माडी मावि भन्छ के अरे, अब पहिला रेवा हाई स्कुल भन्ने थियो।
ए, कविता सुनाउनु अनि कुरा गरौँला।
नानीलाई अर्ती,
ल।
बोल्नु थोर बोल्नु थोर र सुन्नुपर्छ बहुतै, माग्नु क्षमा दोषमा, झिक्नु जाँगर र जोस कर्मठ भई उत्साह उद्योगमा। इच्छा थोर रहोस् उदार मन होस् चिन्ता नराखिकन, राख्नु समयमा चित्तवृत्ति धमिलो कति नपारिकन। चिन्ता होइन किन्तु चिन्तन गरी कर्तव्य सम्झिकन, ईर्ष्या द्वेष भुलेर धीर रहनु हाँस्नु हँसाइकन। गर्नु दान कमाई अंश मनले सम्झेर सत्कार्यमा, गर्दै पौरख स्वच्छ शान्त रहनु लागेर सन्मार्गमा। गर्नु ताल र मेल जे स्थिति रहोस् उन्मुक्त पारी मन, मिठो बोल्नु नबिर्सनु सबजना आफन्त ठानिकन। छोड्नु दुष्कृत कर्मबाट फलको आशा भरोसा नहोस्, गर्नु खुब भलाइ नित्य अरूको निष्काम सेवा रहोस्। सुन्दा ज्ञान सचिन्छ बुद्धि सबको संस्कार सत्सङ्गले, योगाभ्यास गरेर स्वस्थ रहनु आहार आचारले। सादा जीवन उच्च सोच सबको आदर्श आधार हो, सत्साहित्य पढी सुसूचित हुनु संसारको सार हो। झुटो बोल्नु हुँदैन सत्य छ महान आधार संसारको, त्यही सत्यात्मक हुन्छ ईश्वर भन्ने आस्था र विश्वास हो। उत्पत्ति प्रलयात्मिका गति यही चक्रिय संसार हो, एउटै सत्य र धर्म रूप दुईटा संसारको सार हो। राख्नु सोच फराकिलो मनसँगै गन्तव्य एउटै छ त्यो, एउटै मूल मुहान उद्गम उही सम्पूर्ण ब्रह्माण्डको। माता भाइ सखा र बन्धुजनको सम्बन्ध एउटै छ त्यो, यो सृष्टि स्थिति अन्त्य आदि सबको आधार एउटै छ त्यो।
बुवा, अध्यापन माडीबाट सुरु गर्नुभयो, यो किताब नै छाप्ने भनेर चाहिँ लेख्ने सुरुवात चाहिँ
66 पछि हो,
ए
66 सालपछि
त्योभन्दा अगाडि चाहिँ अब यतिकै कपीहरूमा लेखियो।
के के लेखिन्थ्यो, केही कहीँ त्यस्तै परेछ साथीहरूलाई सुनाउने पनि गरिन्थ्यो, खासै त्यस्तो
कहिले त्यस्तो प्रतिस्पर्धामा भाग लिनु भएन?
भएन। पछि त्यस्तो गरिएन। पछि आएर यही त्यही त नि त्यो रिटायर भएपछि अनि अलिक बढी नै भयो, ठाउँ ठाउँमा जाने, कविताहरू पाठ गर्ने, सुनाउने, अनि त्यहाँबाट पुरस्कृत हुने परम अनि सुरुवात पनि भयो।
हजुर काठमाडौँबाट बनारस जानुभयो,
हजुर।
जुन जन्मथलो थियो त्यो जन्मथलोमा चाहिँ अनि फर्किनु भएन?
त्यसपछि अब बनारसबाट आएपछि धेरै वर्षपछि एकचोटि गएको थिएँ
बनारसबाट फर्किनु चाहिँ यता चितवन नै फर्किनु भयो?
चितवन आएँ। चितवन मामाहरू हुनुहुन्थ्यो यहाँ ध्रुव जगतपुर, त्यहाँ हुनुहुन्थ्यो।
हजुर।
त्यहीँ आउने जाने गरिन्थ्यो बेला बेला, वर्षको एकपटक जस्तो, दुई अनि यसो एक दुई महिना बिदा बिताउने अनि जाने गर्थेँ।
हजुर
अब आफ्नो अब यता चाहिँ नि जहाँ हाम्रो बाप बिहा गरेर जहाँ घर जम गरेर बस्नुभयो यता यो रूपा गाउँपालिका, त्यहाँ चाहिँ हाम्रो अलिकति खेत थियो।
हजुर।
बेला बेलामा जाने, त्यो अदिया सदिया यसो के के उठौती पठौती गरेर लिएर आउने हो। तर जहाँ जहाँ हाम्रो कान्छा बाहरू, हाम्रो बाहरूको पुर्ख्यौली ठाउँ जहाँ हो त्यहाँ चाहिँ पछि गएको हो।
विवाह चाहिँ कहिले गर्नुभयो नि?
विवाह मेरो 27 सालमा
27 सालमा बनारसबाट फर्केपछि गर्नुभयो?
पढाउन थालेँ 26 सालदेखि, अनि 27 सालमा बिहा भयो।
हजुर। मतलब आफ्नो व्यवस्था गर्नुभयो पहिला?
अनि त्यसपछि अनि बिस्तारै घर गृहस्थी सुरुवात भयो त्यहाँबाट।
आफैले बनाउनु भयो, जग्गा किन्नुभयो चितवन आइसके पछाडि?
त्यो त्यही आफैले हो, सब पहाडबाट अलिकति के त्यो बेचेर पनि ल्याएँ। अनि यहीँ अब
कुन ठाउँमा बस्नुभयो बुवा?
पहिला जगतपुर ध्रुवमा बसेको हो, पछि चाहिँ नि उता सुगनगरतिर स्वस्तीमा बसेँ, अनि 42 सालमा यता आएको
ए हजुर। पढाउन चाहिँ माडीबाट सुरु गर्नुभयो, अनि पछि कुन ठाउँमा पढाउनु भयो?
त्यो त धेरै लामो छ।
कहानी।
त्यहाँबाट त्यहाँ पढाएँ, अब त्यहाँ एक वर्ष जति, त्यसपछि जगतपुर पढाएँ।
हजुर।
अनि एक वर्ष अनि त्यहाँ
जगतपुरमा लक्ष्मी मावि?
दक्षिण मावि निमावि थियो त्यतिखेर। अनि त्यहाँबाट रेस्टिकेटमा पऱ्यो, आन्दोलन गर्यो, अनि रेस्टिकेटमा पऱ्यो। अनि पछि त्यहाँबाट उता डन्डा, नवलपुर डन्डा, त्यहाँ चाहिँ नि
त्यो आयोगमा नाम निकाल्दा उता निस्क्यो।
त्यहाँ गएको थिएँ होइन। अनि त्यहाँ प्राइभेटै हो, त्यहाँ पनि साथीहरूले जाउँ उता किन फाल्टु बस्ने भन्ने भने त्यहाँको साथीहरू, त्यहाँ गएँ।
ए
त्यहाँ एक वर्ष जति बसेँ। अनि त्यहाँबाट होइन, अब त्यतिखेर त सानो क्लासलाई त अङ्ग्रेजी नै पढाउँथे।
नेपाली पढाउनु भयो बुवाले? ए, अङ्ग्रेजी हजुरले नेपालमै सिक्नुभयो कि बनारस गएपछि?
त्यो के
अङ्ग्रेजी
अङ्ग्रेजी त उहाँ आइए पास गरेको नि उहीँबाट,
मतलब बनारसमा। आइए कुन विषयमा गर्नुभयो त?
आइए अर्थशास्त्रमा
ए
थियो। अनिवार्य अङ्ग्रेजी त पढ्नु पर्थ्यो नि, अनिवार्य हिन्दी, अनिवार्य अङ्ग्रेजीहरू यिनीहरू पढ्नु पर्थ्यो।
हजुर।
अनि ऐच्छिक नेपाली थियो त्यहाँ आइएमा पनि।
अङ्ग्रेजी पढ्ने मन भएन बुवालाई?
त्यही भएर त अनि हाई स्कुल त्यहीँबाट गरियो, त्यही भएर आइए अङ्ग्रेजी पढ्ने मन भयो र अनि गरेको
ए, अर्थशास्त्र त नेपालीमै पढिन्थ्यो होला?
होइन। त्यो त त्यहाँको नियमअनुसार त्यहाँ अर्थशास्त्र हिन्दी मिडियम थियो।
हिन्दीमा? हिन्दीमा पढियो। अर्थशास्त्रको नि ज्ञान छ अलिअलि?
त्यही त सामान्य अब अर्थशास्त्र आइए त स्तरको त्यो त भइहाल्छ नि।
मतलब त्यो विषय पढ्दै गर्दाखेरि जीवनमा त केही त्यो पढाइले पनि त सहयोग गर्यो होला नि?
त्यो त धेरै राम्रो हो नि त, आधारभूत विषय कुराहरू त त्यसबाट धेरै राम्रो आउँछ नि, राम्रो विषय हो।
तपाईँले पढाउने काम चाहिँ 40 वर्ष गर्नुभयो, त्यसपछि थकाइ लाग्यो?
यस्तो अभ्यस्त भइसकेपछि त्यस्तै हो। विद्यार्थीहरू हुन्थे, अब उनीहरूलाई जति सकेको धेरै सिकाउनु पायो हुन्थ्यो भने कक्षा कक्षा त जहाँ थकाइ लाग्ने कुरा आएनन्, नयाँ नयाँ उत्साह आउँछ, चासो राख्छन् विद्यार्थीहरू। आफूलाई पनि जति सक्यो उही आमाले माउले बच्चालाई दुध जति खुवाउँदा उसलाई शान्ति आनन्द हुन्छ, त्यस्तै जस्तो पढाउँदा त्यहाँ आफ्नो केही दिन पाइयो, उत्साहको साथ पढ्ने।
हजुरलाई पढाउँदा आनन्द आयो?
विशेष गरेर पहिला दोस्रो हुने त्यो एक ग्रेडका विद्यार्थीहरू बढी चासो राख्ने हुन्छ। त्यसले गर्दा त्यस्तो थकान होइन,
होइन, मतलब एउटा उमेर पुगिसके पछाडि चाहिँ
त्यस्तो भएन।
अझै पढाइरहन मन लागेको थियो?
लागेको थियो, अब हटाइदियो।
ए, विद्यार्थीहरूसँगको त्यो नजिकपन, मतलब पढाउँदाखेरिको आनन्द कस्तो रह्यो त बुवा? मतलब विद्यार्थीहरूलाई आफूले ज्ञान बाँड्न पाउँदाको खुसी?
होइन, मैले राम्रो काम गरिराखेको छु। मैले जुन गर्नुपर्ने असल काम हो, जुन एउटा असल मान्छेले गर्ने असल काम मैले गरे जस्तो लाग्छ। पुरानो चाहिँ अब गुरुकुलका परम्पराहरू सम्झिन्छु, ऋषिमुनिहरूको परम्पराहरू सम्झिन्छु। अनि त्यो आधारमा भन्नुपर्दा सबभन्दा उत्तम चाहिँ कर्म भनेको शिक्षादान हो भन्ने मनमा लागेर नि त्यो पेसामा लाग्यो र त्यो प्रेरणा, त्यो सन्तोष, त्यो चाहिँ आत्मविश्वास निरन्तर रहिरह्यो। र अनि जति जति विद्यार्थी पढ्न आउँथे त्यति नै आफू खुसी हुन्थे। अब विशेष गरेर छुट्टीको बेलामा, जाँचको बेलामा अलिकति के बिदाहरू दिनुहुन्थ्यो। बिदाको दिनमा विद्यार्थी आउँथे, म बस्थेँ दिनभरि घाम।
हजुर।
आज यस्तो विशेष गरेर मङ्सिरमा चाहिँ वार्षिक परीक्षाहरू हुन्थ्यो त्यो बेला, पुसदेखि नयाँ सत्र सुरु हुन्थ्यो।
हजुर।
अनि त्यो बाहिर जाने अब आँगनतिर अथवा खलोको छेउछाउतिर चाहिँ पराल सरालमा अथवा गुन्द्री ओछ्याएर विभिन्न क्लासका विद्यार्थी आउँथ्यो। जो जो आउँछ उसलाई सिकाउँदै पठाउँदै तन्न हुन्थे। 10-20 जनाको घेरा हुन्थ्यो। बुढी माउले चिया पकाएर खुवाउने,
विद्यार्थीलाई? हजुर।
त्यस्तो भयो, त्यसो गर्थेँ मैले। अनि विद्यार्थीहरू आउँथे, अङ्ग्रेजी र नेपालीमा त्यति आवश्यक पर्दैन थियो। मैले उनीहरूलाई क्लासमै बुझ्ने जति मैले पढाउँथेँ, त्यति नयाँ जान्ने समय उनीहरू निकाल्नु पर्ने थिएन। अङ्ग्रेजी नबुझेर आउँथे, अङ्ग्रेजी चाहिँ मैले बुझाइदिन्थेँ, सम्झाइदिन्थेँ, सिकाइदिन्थेँ। अनि त्यस्तै हुन्थ्यो। अनि अरू सानसानो क्लासका पनि आउँथे।
हजुरले आफैले चाहिँ अङ्ग्रेजी पुस्तक कतिको पढ्नुहुन्छ नि?
त्यतिखेर चाहिँ एसएलसीसम्मलाई जुन अप्ठ्यारो पऱ्यो त्यो मात्रै हो, खास धेरै मैले अङ्ग्रेजी त पढिनँ। एसएलसीसम्मको विद्यार्थीलाई त्यही कोर्सको किताबहरू पढ्ने अनि एक दुईवटा अनि ग्रामरहरू पढ्ने अनि उनीहरूलाई परीक्षा पास गर्ने गराउने सम्बन्धलाई त्यति हो। त्यहाँबाट त्यस्तो धेरै मैले अङ्ग्रेजीको किताब पढिनँ।
त्यति बेला त्यति धेरै महत्त्व पनि थिएन।
अनि अब अङ्ग्रेजी त पढ्नै पर्थ्यो, अङ्ग्रेजीको महत्त्व त नभएको होइन, तर मलाई चाहिने अब अरू नेपाली किताबहरू नै बढी पढ्ने इच्छा हुन्थ्यो अङ्ग्रेजीभन्दा। त्यो हो।
पछि पछि त्यो दुर्गा चण्डी पाठहरू गर्नुभयो कि नै नि?
मैले केही गरिनँ। म हजुरबाले यो कामतिर नलाग्नु भन्ने उहाँको आशय थियो, त्यो गरेन।
हजुर। अहिले दैनिकीमा अध्ययनलाई चाहिँ कतिको जोड्नु भएको छ त?
अहिले त मैले भ्याउँदै भ्याउँदिनँ। अध्ययन त पढ्ने आशा छ, पढ्नु पर्छ, तर केही लेख्न पाए हुन्थ्यो भन्ने हुन्छ, यसो लेख्न खोज्छु, घरि के हुन्छ घरि कतै हुन्छ। अनि थोर थोरै समय त पढ्नु त पढ्छु, तर किताब टन्नै छ, ठाउँ ठाउँबाट आउँछन्, अब समय पुगेको छैन। अनि अलिकति बुढेसकाल लागेपछि अलिक विस्मृति पनि बढे जस्तो लाग्छ, अनि आज पढ्यो अलि दिनपछि बिर्सिहाल्ने त्यस्तो पनि लाग्छ।
आफ्नो उमेरका बेलाको साथीहरूसँगको घनिष्ठता छुट्टै थियो नि त है?
थियो त्यही त
अहिले सम्झिँदाखेरि कोही कता छन् कोही कता छन्, भेटघाट कहिलेकाहीँ कसो, साथी भनेपछि के छ बुवा?
होइन। त्यतिखेरका साथीहरू तपाईँको अब यो चितवनमा अब विभिन्न हाई स्कुलहरूमा पढाइ, स्कुलहरूमा पढाइयो, ती साथीहरू नि छन्, कोही चाहिँ स्वर्गवास भए। तर के भने विशेष गरेर जसले लेखन शैलीमा अलिकति रुचि राख्छ तिनीहरूसँग बढी भेट हुँदो रहेछ। कतिपय चाहिँ सरकारी कर्मचारीतिर उता लाग्छ, अनि उनीहरूसँग त्यति भेट नहुने। अब रुचि विषय कुरा पनि होला।
रुचि र विषयको कुरा पनि होला है बुवा? अब जीवन त धेरै भोगियो नि त बुवा आजको उमेरसम्म आइपुग्दाखेरि। हजुर त 80 82 कति वर्ष हुनुभयो बुवा?
म अब 80मा हिँड्दैछु।
हजुर। के लाग्यो बुवा जीवन भनेको त के रहेछ त?
जीवन भनेको अब मृत्यु र जन्म र मृत्युको बिचको अवधिलाई जीवन भन्ने रहेछ।
हजुर।
यसलाई आफ्नो बुद्धिले, आफ्नो विवेकले, आफ्नो प्रयासले, आफ्नो कोसिसले जति सक्दो यसलाई सुखमय बनाउने, यसलाई आनन्दमय बनाउने, यसलाई रमाइलो बनाउने हो भने त्यो जीवन सुखमय पनि हुन्छ। अब यसलाई जानिएन भने दुःखमय हुन्छ। त्यही हो, यो चाहिँ जीवन एउटा कला पनि हो। कलालाई अब जसले राम्रोसँग चलायो त्यो सुखमय हुन्छ। अब होइन भने अब कतिपय चाहिँ विभिन्न खालका अहङ्कारहरू आफूमा पाल्न थाल्यो भने अनि त्यस्तै भइभरि आउने प्राकृतिक प्रकोपहरू इत्यादिले मान्छेलाई दैवी प्रकोप भन्छ, त्यसले चाहिँ मान्छेले दुःख दिने अर्कै कुरो भयो। तर आफ्नै बुद्धि विवेकले होसियारपूर्वक चलायो भने जीवन सुखमय पनि हुन्छ, आनन्दमय पनि हुन्छ। अब बाँकी कुरा त चिन्ता कहाँसम्म गर्नु, चिन्ताको पनि एउटा सीमा हुन्छ। मैले यहाँभन्दा बढी चिन्ता गर्ने होइन भनेर आफूलाई नियन्त्रणमा राख्नु पर्यो।
हो। जुन हजुरहरूको बेलाको शिक्षा थियो नि बुवा, एउटा ज्ञान आदान प्रदानको, अहिले चाहिँ बढी यो शिक्षा भए पनि वैदेशिक यात्रा, यो जागिरे जीवन जस्तो मात्रै भएको हो कि अहिलेको शिक्षा कस्तो लाग्छ बुवा?
अहिलेको शिक्षा अब त अहिले त के देखिन्छ भन्दा बाबाआमाले जति सक्दो आफ्नो खुबीले भ्याएसम्म पढाउने, जग्गा कट्ठा बेचेर भने पनि पढाइदिने र
उनीहरूको भविष्य देखाइदिने, उनीहरूको भविष्य आफ्नो बाटो लगाइदिने।
उनीहरू आफ्नो बाटो लगाइदिने। विशेष अहिले त जहाँ विदेश पठाउने, अहिले त ल प्रभु छोराछोरी अब कुनलाई हो ल मेरो छोरालाई भिसा झारिदेऊ ल प्रभु भनेर प्रार्थना, अन्तर्मनले प्रार्थना गर्ने, पठाउने।
हजुर।
पहिला पहिला छोरी मात्रै पठाउँथे बिहा गरेर, अहिले छोरा छोरी दुइटै पठाउनु पर्ने हो। अब
शैक्षिक हजुर।
त्यस्तो चाहिँ छ विदेश गएर। अनि यसले हाम्रो देशको चाहिँ चरम शोषण भएको छ। यहाँ आफ्नो देशको खर्च गरी गरी छोराछोरी पढाउने, अर्कैको कर्मचारी, अर्कैको डाक्टर, अर्कैको इन्जिनियर, अर्कैको चाहिँ अब प्राध्यापक, प्रोफेसर के के बनाउने, अर्कैको बनाउने। र हाम्रो देश बिस्तारै बिस्तारै यसरी ब्रेन ड्रेन भन्छ कि अङ्ग्रेजीमा, बौद्धिक पलायन यहाँ एकदम चर्को छ।
हजुर।
यस विषयमा मैले यो एउटा वृद्ध वृद्ध भन्ने एउटा शीर्षकमा एउटा कविता सुनाउँछु तपाईँलाई।
हस् बुवा, हस्।
वृद्ध वृद्धको अवस्था। वृद्ध वृद्ध यी जिउँदा इतिहासको विवशता हेरिरहेको म छु, सारा दुःख र कष्टका अनुभवी योद्धा भनी ठान्दछु। जे जस्तो घर वा समाज हितमा यो जिन्दगी अर्पिए, अहिले सन्तति खै कतातिर गए आफै बिराना भए। यही सन्तान भनेर घाम अथवा जाडो खपेकै थिए, निन्दा भोक र रोग मान अथवा निन्दा खपेकै थिए। जे जस्तो स्थितिमा पनि दृढ भई सङ्घर्ष गर्दै रहे, अहिले आशा टुटी निरीह टुहुरा यी वृद्ध वृद्ध भए। हार्ने हुन्न कदापि हिम्मत भनी विश्वास भर्दै थिए, सारा इष्ट र मित्र बन्धुजनको माया जितेकै थिए। के कस्तो सपना बुनिकन जुनी साँचिरहेका थिए, फर्केला सुख शान्तिका दिन भनी बाँचिरहेका थिए। वृद्ध वृद्ध जीवन उपेक्षित नभई आशिष बाँड्दै रहन्, शाखा सन्तति वा छिमेकीहरूमा शिक्षा र दीक्षा दिउन्। लाग्लान् आँसु भनेर वृद्धजनको सेवा कहाँ के भयो, खोलो पार तरी कृतज्ञ जनले लौरो बिर्से झैँ भयो। खोलो पार तरी कृतज्ञ जनले लौरो भुले झैँ भयो। हुर्काए सुविधा दिए जतनले शिक्षा र दीक्षा दिए, आफ्नो भाग्य भविष्य उज्जवल गर्नु भन्ने भरोसा दिए। बिर्से झैँ छ चटक्क आज कतिले के राज्यले हेर्दछ, आफै यस स्थितिमा परिन्छ कि भनी कसले कहाँ सोध्दछ। रोगी भइकन दुःख दुर्दिन हुँदा हेरचाह को गर्दछ, यो अस्ताचलमाथिका रवि शशि आएर को हेर्दछ। खाए परको ज्येष्ठ मान्यजनको जे जे थियो बिर्सिए, ताप्छन् खुब रमाउँदै जनहरू आगो बलेको भए। गर्थे सारा सुसार नित्य जसले आफ्ना बचेर भनी, आत्माबाट झिकेर प्यार ममता जे जे पिलाए पनि। देख्ने छैन कुनै उजाड मन हो आशाहरू लुप्त छन्, छाती सत्र चिरा छ आज मुटुमा गाँठोली बस्दछन्। यस्तो चाहिँ अवस्था छ अहिले, वास्तविक त्यही हो।
वास्तविकता।
अब त्यसो पनि छन्, यस्तो कुराहरू पनि छन्।
हजुर, कतिवटा पुस्तक प्रकाशनमा ल्याउनु भयो?
जम्मा दुईवटा अहिलेसम्म प्रकाशन गरेको, अरू दुईवटा तयार हुँदैछन्।
अझै पनि। हजुर। तर त्यो लेखन कार्यलाई अगाडि बढाउँदै गर्दाखेरि आफू पनि सक्रिय भइन्छ अनि ठिक छ, एउटा सन्तुष्टि मिल्छ, आनन्द मिल्छ है।
यो एउटा भनाइ छ के भने काव्यशास्त्र विनोदेन कालो गच्छति धीमताम व्यसनै न त मूर्खाणां निन्द्रया कलहे नभा। असल मान्छेको समय चाहिँ काव्यशास्त्र पढेर लेखेर ज्ञान गुण त आर्जन गरेर अथवा तत्सम्बन्धी सत्सङ्ग गरेर चाहिँ जान्छ, समय बित्छ। मूर्खहरूको चाहिँ झगडा गरेर त्यस्तै जुवा तासहरू इत्यादि गरेर खेलेर दुर्व्यसनमा लागेर कुलतमा फसेर समय बर्बाद भएको हुन्छ मूर्खहरूको। फरक यति हो।
बुवाको आफ्नो जीवनको अनुभवले चाहिँ अहिलेको हामी जस्तै नानी बाबुहरूलाई, नाति नातिनालाई चाहिँ जीवनमा यस्तो गर्नुपर्छ है भन्ने खालको उपदेश हुन्छ नि हजुरलाई लागेको अहिले पुस्तामा, अनुभवले पनि सिकाउँछ नि त बुवा जीवनमा।
हजुर,
के लाग्छ बुवा हामीले गर्नुपर्ने?
त्यो मैले अहिले भने नानीलाई अर्ती, त्यसैबाट सबै कुरा त्यसैमा छ। सबै कुरा एउटा केही न केही चाहिँ नयाँ कुराहरू सिक्दै गर्नुपर्छ। अनि काम चाहिँ नि केही न केही आफूलाई सक्रिय चाहिँ गराइराख्नुपर्छ। अनि त्यस्तै चाहिँ सकिन्छ भने परोपकार पनि गर्ने हो, सकिन्छ भने आफ्नो कमाइबाट केही अंश दान गर्ने पनि हो। तर दान गरे बापत केही होइन, निष्काम सेवा भन्छ। त्यो फलको आशा नराखी गर्ने कामलाई निष्काम सेवा भन्छ। के त्यो गर्नुपर्छ। र आफ्नो चाहिँ घर गृहस्थी आफ्नो व्यवहार चाहिँ सबै चाहिँ सकुशल तरिकाले कलात्मक ढङ्गले भनौँ न, यसरी चल्छ। निकै सुझबुझ पुर्याएर आफ्नो घर परिवार धान्ने, आपसमा मित्रता राख्ने, वैमनस्य हुन नदिने, कसैसँग पनि समाजसेवामा लाग्ने। अब आफू बसेको ठाउँ सबैले आफू बसेको ठाउँलाई राम्रो गर्यो भने स्वर्ग यहीँ हुन्छ, स्वर्ग टाढा खोज्न अन्त जानु पर्दैन।
स्वर्ग र नर्क त कसले पो देखाएको छ र है बुवा? स्वर्ग त आफैले बनाउने पनि हो। बुवालाई त्यस्तो केही कुरा भन्न मन लागेको, छुटेको जस्तो लागेको केही छ?
अब यो अहिले चाहिँ नि अहिलेको युवाहरूमा अनुशासन, अलिकति राष्ट्रियताको सवालमा अहिले आएर चाहिँ नि अनावश्यक चाहिँ नि उच्छृङ्खलता बढेको छ। हाम्रो समाज, सामाजिक धर्म, रीति, संस्कृति, परम्परा सारा कुराहरूमा चाहिँ विकृति बढ्दै गएको छ। अनि खानपानमा पनि छाडापन भएको छ। अनि यो न राज्यले राम्रो, न सरकार राम्रो बन्यो, न चाहिँ हाम्रो सामाजिक व्यवहार त्यस्तो हुन सक्यो।
व्यवस्था।
असाध्यै दुःख लाग्दो अवस्था चाहिँ नि दिनदिनै झन् बढ्दै गइरहेको छ।
नरमाइलो लाग्छ बुवा यस्तो देख्दा?
हजुर, अबकाले कसरी गर्लान् जस्तो झन् लाग्छ कि।
नरमाइलो लाग्छ? हजुरले शैक्षिक आन्दोलनमा त परेर तपाईँलाई सरकारले हैन रेस्ट्रिकेट पनि गर्यो।
रेस्केट गरे नि यो त्यो शिक्षा, नयाँ शिक्षा लागू हुने बेलामा हामी केही माग राखेका थियौँ। पछि चाहिँ त्यो रिसेट गऱ्यो, पछि फेरि आयोग खुल्यो, आयोगमा चाहिँ कुनै व्यवधान केही भएन, आयोग पास भएँ अनि नियुक्ति पाएँ भयो।
अनि हजुरले राजनीति चाहिँ गर्नुभयो कि नै त
राजनीति मेरो चाहिँ बनारसदेखि नै अहिले आएर एमाले सम्म नजिक छु।
त्यति बेलादेखि नै?
त्यति बेलादेखि नै विद्यार्थी जीवनदेखि नै केही न केही हामीले तत्सम्बन्धी जानकारी गर्ने, अब आएर सहयोग गर्ने,
त्यस्तो सङ्गठनहरूमा लाग्ने कार्यक्रमहरूमा भाग लिने गर्नुभयो?
भाग लिने त्यस्तो गरियो। आएको भूमिगत आउने साथीहरूलाई अब राख्ने, लुकाउने, छिपाउने, उनीहरूलाई सहयोग गर्ने त गरियो नि त, कति चन्दा गरियो। अब त्यो भएको कुरा हो।
पछिल्लो समय सामाजिक कार्यहरूमा चाहिँ कतिको व्यस्त हुनुभयो बुवा?
सामाजिक काम त अब शिक्षक भएपछि त्यही स्कुल बनाउने,
सामाजिक नै भयो हैन?
बिहानै बेलुका। अब त्यो निमावि थियो, पारस नर्यो शहीद स्मृति मावि, पुरानो घर भत्किन लागेको थियो, जम्मै चाहिँ कता विद्यार्थीहरू शिक्षकहरू घाइते हुने भन्ने जस्तो अवस्था थियो। त्यो सबै हटाएर नयाँ बनाउनु पर्ने त्यो पनि गरियो, धान्य पर्व गरियो, केही पैसा उठ्यो र हाई स्कुलसम्म स्वीकृति गराएर सबै कुरा जग्गा केही जग्गा थपेर दरबन्दीसँग उपलब्ध गराएर अनि त्यति चाहिने सम्पूर्णता त्यति गरेर 22-25 थान कम्प्युटर ल्याएर कम्प्युटरको सिस्टम बसालेर कहीँ पनि कुनै पनि स्कुलमा कम्प्युटर चाहिँ नचला है, सकिँदैन भन्थ्यो साथीहरू। आखिर मैले चलाएर देखाएँ। अनि अहिले आएर कम्प्युटर अनिवार्य, जहाँ पनि अहिले कम्प्युटरको यत्रो महत्त्व छ। त्यसो भएर त्यो त्यहाँबाटै फुर्सदै बाहिर निस्किनु त मलाई फुर्सदै भएन। उदय अस्त सपना विपना त्यही।
स्कुल नै। हजुर।
त्यति हुँदा फेरि आफ्नो केही डिग्री थपौँ, केही पढौँ, केही आफू एक दुई घन्टा समय कसरी हुन्छ निकालौँ, त्यो पनि हो। मिटिङ भइराखेको छ यसो त्यसो सबै, तर पनि मेरो पढाइमा ध्यान केन्द्रित भइरहेको थियो। त्यसरी त्यसरी गरेको हो।
ठिक छ बुवा, कुराकानी गरिदिनु भयो, यो समय मिलाइदिनु भयो, बुवालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। ल आउनुभयो नानीहरू, अब आफ्नो मनमा लागेको कुराहरू भन्ने अवसर भयो। यो ठिक छ, यस्तो हुँदै जाओस्, फेरि फेरि आउनु होला।
हजुर,
अब हामीहरू तर्फबाट के सहयोग गर्नुपर्छ, यो राम्रो कुरा होस्, राम्रो सन्देश लाने अब काम गर्नुभएको छ। यो त धेरै खुसीको कुरा छ। हजुरलाई धन्यवाद।
बुवालाई पनि धन्यवाद, आशीर्वाद दिनु न त पाइसके।
ठिक छ, अब मेरो आशीर्वाद त त्यही हो, एउटा आशीर्वादमा एउटा आउँछ, एउटा संस्कृतमा एउटा छ, यावत तोय धरा धरा धरो धरा धारा धारा भूधरा यावत चारु सुचारु चारु चमर्यम चामीकृतम चामरम यावत रावण राम राम रमणम रामायण श्रूयते तावत भोग विभोग भोग भुवने तम दीर्घजीवी भव।
हजुर,
यो चाहिँ नि आशीर्वाद वचन यहाँलाई लागोस्, यहाँको त्यो सफलता मिलोस्।
यसको व्याख्या गरिदिनु न।
यसको व्याख्या त जबसम्म चाहिँ यो धरतीमा चाहिँ नि पानी पर्ने यो सृष्टि चाहिँ सुचारू रूपले सञ्चालन गर्ने भइरहेको छ, जहिलेसम्म चाहिँ नि अब त्यो रामायण रावणको संहार गरेर भगवान् रामले जुन युद्ध गरेर जुन राम्रो चाहिँ स्थिति स्थापना गर्नुभयो र त्यो रामायण जहिलेसम्म पढिन्छ सुनिन्छ, त्यो कथा जहिलेसम्म सुनिन्छ, अनि जहिलेसम्म भगवान् कृष्णले त्यो आफ्नो चाहिँ पालामा गरेको जुन चमत्कार हो त्यसका चाहिँ कला ती त्यो कथा त्यो चाहिँ रमाइलो चाहिँ दुनियाँमा जहिलेसम्म सुन्ने अवसर रहन्छ तहिलेसम्म यो सारा सुख यो वैभव भोगेर यो धरामा चाहिँ दीर्घजीवी र सुखी भएर बाँच।
हस् बुवा, हस्, धन्यवाद।